जय मसीह बाबु नानीहरू हो, म हुँ तिमीहरूको आफ्नै दिदी अनुराई। आज हामी पाठ 1 मिश्रका देवताहरूभन्दाशक्तिशाली भन्ने कथा पढ्दैछौँ। आजको कथाको सन्देश हो, परमेश्वर मेरो हृदय छुनलाई काम गर्दै हुनुहुन्छ। आजको कथाको कण्ठ गर्नुपर्ने पद हो भजन संग्रह 86 को 10 पद, जसमा लेखिएको छ, किनकि तपाई महान परमेश्वर हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ, केवल तपाई मात्र एक साँचो परमेश्वर हुनुहुन्छ। तारा स्कुलको बिदा भएकोमा निकै खुसी थिइन्। उनी आफ्नो इच्छा अनुसार सुत्न, खेल्न र टिभी हेर्न चाहन्थिन्। तर खाजा खाने बित्तिकै आमाले उनलाई चराको खोर सफा गर्न बोलाइहाल्नुभयो। तारालाई जान त मन थिएन, तैपनि उनले आमाले भनेको कुरा मानिन्। दिनभरि आमाले उनलाई धेरै कामहरू दिनुभयो, जसले गर्दा उनले आमाको कुरा मान्ने कि नमान्ने धेरै मौकाहरू पाइन्। आजको हाम्रो कथामा पनि एकजना यस्तै मानिस छ जसले परमेश्वरको आज्ञा मान्ने धेरै मौका पायो, तर सधैँ नै अटेर गरिरह्यो। बिहानीको शीतल हावा चलिरहेको थियो। मोशा र हारुन नील नदीको किनारमा उभिरहेका थिए। यत्तिकैमा मोशाले सुस्तरी हारुनलाई भने, राजा फारो यहाँ आउँदैछन्। राजा फारो त्यहाँ आइपुगे र एकदमै रिसाउँदै उनीहरूलाई सोधे, तिमीहरू अब के चाहन्छौ? मोशा अघि बढे र भने, परमप्रभु हिब्रूहरूका परमेश्वरले मलाई यसो भन्न तपाई कहाँ पठाउनु भएको छ, मेरो प्रजालाई जान दे। परमप्रभु भन्नुहुन्छ, म परमप्रभु हुँ भन्ने कुरा तैँले यसरी थाहा पाउनेछस्। हेर, म नील नदीको पानी मेरो हातमा भएको लौरोले हिर्काउनेछु र त्यो रगत बन्नेछ, अनि नदीका माछा मर्नेछन् र नदी साह्रै गनाउनेछ। मिश्रीहरूले त्यसको पानी पिउन सक्ने छैनन्। अनि परमेश्वरले भन्नुभए जस्तै नै भयो। मिश्रको सबै पानी रगत भयो। मानिसहरूको घरमा राखिएको भाँडाको पानी समेत रगत बन्यो। तरै पनि फारोले इस्राएलीहरूलाई जानै दिएनन्। फारो आफ्ना दासहरूलाई छोड्न चाहँदैनथे, किनकि तिनीहरू लगभग 400 वर्षदेखि मिश्रमा फारोको दास भएर बसेका थिए। अनि परमप्रभुले मोशालाई फेरि भन्नुभयो, गएर फारोलाई भन्, मेरा प्रजाहरूलाई जान दे, होइन भने म मिश्र देशभरि भ्यागुताहरू पठाउनेछु, अनि भ्यागुताहरू जताततै भरिनेछन् र ती तेरो महल, तेरो सुत्ने कोठा र तेरो ओछ्यानमा समेत आउनेछन्। अनि साँच्चै नै परमप्रभुले भन्नुभए जस्तै नै भयो। जताततै भ्यागुतै भ्यागुता भयो र मिश्रका मानिसहरू पागल जस्तै भए। अनि फारोले भने चिच्याउँदै भन्न थाले, परमप्रभुसित बिन्ती गर कि उहाँले भ्यागुताहरू लैजाउन्, अनि म तिम्रा मानिसहरूलाई जान दिनेछु। त्यसैले परमप्रभुले भ्यागुताको विपत्ति हटाउनु भयो र सबै भ्यागुताहरू मरे। तर पछि फारोले इजरायलीहरूलाई जानै दिएनन्। अनि फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारुनलाई उसको लौरोले धुलोमा हिर्काउन भन्। हारुनले त्यसै गरे। अनि अचानक मिश्रको सारा भूमि साना भुसुनै भुसुनाले भरियो र मानिसहरूलाई पशुहरूलाई पनि भुसुनै भुसुनाले ढाके। भुसुनाहरूले मिश्रीहरूलाई हैरानै पारे। तैपनि फारोले परमेश्वरका मानिसहरूलाई जानै दिएनन्। यसकारण फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फारोलाई भन्, यदि उनले मेरा मानिसहरूलाई जान दिन इन्कार गर्छन् भने म मिश्रका झिङ्गाका बगाल पठाउनेछु, अनि घरहरू झिङ्गाले भरिनेछन्, उनीहरूको भुइँ पनि तिनीहरूले ढाकिनेछ, तर मेरा मानिसहरू बस्ने गोसेनमा भने एउटा पनि झिङ्गा हुने छैन। तब तैँले जान्नेछस् कि म परमप्रभु यस देशमा छु। मोशाले फारोलाई परमप्रभुका कुरा सुनाए अनि परमेश्वरले भन्नुभए जस्तै नै भयो। अनि यो झिङ्गाको विपत्तिको कारण फेरि फारो चिच्याएर भन्न थाले, यी भयानक झिङ्गाहरू हटाऊ, म तिमीहरूका मानिसहरूलाई जान दिनेछु। त्यसैले परमप्रभुले झिङ्गाहरू हटाउनु भयो, तर फारोले फेरि पनि परमेश्वरका मानिसहरूलाई जानै दिएनन्। परमप्रभुले फारोको हृदय छुनलाई अरू 5 पटक प्रयास गर्नुभयो। उहाँले फारोलाई आफू नै साँचो परमेश्वर हुनुहुन्छ भनी देखाउन चाहनुहुन्थ्यो। मिश्रीहरूले धेरै देवी देवता पुजेको कारण परमप्रभुले प्रत्येक विपत्तिद्वारा देखाउन चाहनुभयो कि केवल उहाँ मात्र एक साँचो परमेश्वर हुनुहुन्छ। मिश्रीहरूका सबै घोडा, गधा, ऊँट, गाई र भेडाहरू मरे। मिश्रीहरूले साँडे र गाईको देवतालाई पुज्थे, तर यस्तो अवस्थामा इस्राएलीहरूका पशुहरू भने मरेकै थिएनन्। त्यसपछि मिश्रीहरूको शरीरमा निकै पीडादायी खटिराहरू आए। तिनीहरूले रोग निको पार्ने शक्ति भएको सिंह जस्तो टाउको भएको देवतालाई पुज्थे, तर उनीहरूको देवताले केही गर्नै सकेन। त्यसपछि परमप्रभुले ठूलो असिनाको विपत्ति पठाउनु भयो अनि यो असिनाको विपत्तिले सबै बालीनाली र रुखहरू नष्ट गरिदियो। मिश्रीहरूले आकाश र आँधीको देवतालाई पुज्थे, तर उनीहरूको देवताले केही गर्न सकेन। तर यो अवस्थामा भने इजरायलीहरू बस्ने ठाउँमा भने कुनै असिना परेन। त्यसपछि परमप्रभुले सारा मिश्रलाई सलहले ढाकिदिनु भयो। सलहले देशमा बाँकी रहेका सबै हरियाली बोट बिरुवाहरू खाइदिए अनि सलहहरूले पुरै घर समेत भरियो।
मिश्रीहरूका बालीनालीका देवताले पनि तिनीहरूलाई बचाउन सकेनन्। अन्तमा 3 दिनसम्म मिश्रमा घोर र भयानक अन्धकार छायो। तिनीहरूका सूर्य देवताले पनि मिश्रीहरूलाई मद्दतै गर्न सकेनन्। तर इस्राएलीहरू बस्ने ठाउँमा भने उज्यालो थियो। परमप्रभुले फारोलाई अहिलेसम्म 9वटा मौकाहरू दिइसक्नु भएको थियो। आऊ हामी गनौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। उहाँ नै एकमात्र साँचो परमेश्वर हुनुहुन्छ भने बुझ्न 9वटा मौकाहरू परमेश्वरले फारोले बुझ्ने गरी पटक पटक बोल्ने प्रयास गर्नुभयो। अब भने परमेश्वरले फारोको हृदय छुनलाई अन्तिम एक पटक प्रयास गर्नुहुनेछ।